Back to my channel. फेरि पनि तपाईहरुलाई स्वागत छ। फेरि पनि आज पनि म तपाईहरुको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ भिडियोमा आजको लागि चाहिँ तपाईहरुको लागि स्पेसल्ली तपाईहरुले सोध्नु भएको थियो नि, कतिजनाहरूले चाहिँ सोध्नु भएको थियो, कतिजनाले अब थाहा पनि पाउनु भएको छैन। आज चाहिँ हाम्रो बसाइ चाहिँ अहिले यहाँ छ होइन। आज चाहिँ हामी चाहिँ भीमसिंह थान, यो उकालो हुँदै भीमसिंह थान अनि म जन्मेको घर तपाईहरुलाई म भिजिट गराउनेछु। त्यसमा के के छ अनि म पनि धेरै वर्ष भयो नगएको चाहिँ, अब आज म जाँदैछु, लगभग धेरै समय भयो। अनि मेरो साथमा हुनुहुन्छ मेरो बुइनी अनि दिदी क्यामेरामा हुनुहुन्छ, अनि त्यसपछि मम्मी बाबा पनि आउँदै हुनुहुन्छ। अनिखेर आज भिजिट गरौँ के भइरहेछ, हामी पनि थोरै काम पनि गरौँ भनेर के के छ कस्तो छ तपाईँहरूलाई म देखाउँछु। फलो मी गाइस।
वडा नम्बर 7 कार्यालय जाने बाटो।
अनि यो चाहिँ हाम्रो कार्यालय जाने बाटोमै पर्छ हाम्रो घर चाहिँ। अनि यो के के रे फलो मी गाइस,
यो टुल्चे बुल्चेको दिदी लडेर मर्ने भिर पनि यही हो है।
तपाईँहरूलाई म देखाउनेछु। फलो मी गाइस। उकालो हामी
टुल्चे बुल्चेको दिदी मरेरै भूत बनेर जाँदैछ है गाइस।
अस्ति मलाई कसले भनिरहेको थियो म उकालो हिँड्दैन भनेर, म यसरी हिँडिरहेको छु। म कति रे 18 तला चढेर आएको मान्छे है। फेरि
नानी कति तला रहेछ यो?
एकछिनै गन्छु म यहाँ माथि बसेर हिँड्न चाहिँ, तर यति यतिमै बिस्तारो पुग्नुपर्छ है। तर
हाय कति तला रहेछ रे नानी?
त यसरी
डरेर उ यहाँ तल आऊ नि, तलबाट गन्दै जाऊ। थोरै भए त गन्थ्यो होला नि हैन?
भयो कि
एकछिन नभए यो बाख्रा र गोरु अगाडि जाओस्।
रोड नदेखाउने आजकोमा कुन हुन्छ नि? ए हामी त यो बस्तीको सानो त हिँड्न सक्दैनौँ त।
भाग भयो रे भाग। उता भाग न, अनि त्यता भाग्यो भने त भेटिहाल्छ त।
ए झन् झन् उकालो रहेछ नि, कहाँ भाग्नु?
ल खोइ झ्याम्पल। ए 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23। 24 रहेछ 24। ए ए ए झन्डै थिस्ताउ त। ओइ उइ झन्डै म नै लडेँ। खोइ अजिङ्गर खा बकाएको थियो मे। ओइ कहाँ हिँडेको त्यो? फर्काऊ है फर्काऊ।
यो चाहिँ ए फोहोरी भएछ।
चिया खानको लागि गिलास मग बोकी यसले।
अहिले एकछिन बाख्राको मागेर खाउँ ल, पानी सानो हेर एकछिन दियो भन्ने अनि।
त्यसको फुकालेर खाऊ अनि त्यसलाई लगाइदिउँ। होइन होइन त्यहाँ काँडाले खोप्छ है। ओहो अजिङ्गर जस्तो बोका यही हो है। आयो
आया तिमीले चाहिँ के बोकेको त्यहाँ?
यही दिदीको काम।
गाइज हामी उकालो हिँड्दैछौँ, कन्टिन्यू। म त हिँड्न सकिरहेको छु, यो दुईजना चाहिँ हिँड्न सकेनन्, त्यही भएर पो त है नानी।
तपाईँ हिँड्न सक्नु भएको छैन।
तिमीहरू दुईजना हिँड्न नसकेर पो त,
तपाईँ पछि हुनुहुन्छ नि।
म त तिमीहरू हिँड्न नसकेर पो फोटो खिचेर बसेको यसरी।
हेर्नु न,
म त सुई सुई हिँड्छु नि।
गर्दै हिँड्नु अनि।
कसरी रे?
है अब म त
ए भएन
कति हुन्छ अरे?
चलो चलो भाइ साहब,
गाइस, हामी मङ्गल काँची भन्थ्यो।
के टिपेको रे?
अनि यसले अनि हामी सानो सानो हुँदा यसरी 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 लिपस्टिक लाउने गर्थ्यौँ। अनि दिनभरि यो कलरको अनि यसरी यसरी माला बनाउँथ्यौँ।
रातो भएछ नानी हेरेर।
म मेरो बहिनीको लागि माला बनाइदिन्छु है घरि, यसरी
नानी यसपालि तिम्रो बिहे हो?
घडी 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 बनाइदिन्छु यसरी। ए तिमीलाई मैले साँच्ची धागोको बनाउनै बिर्सेछु नि।
नानी घरि नलाउने, घरि नलाउने, म लाउँछु,
को लाउने होला यो?
म लाउँछु।
को लाउने? आउनु ल है। यसरी गाई छ नि, यसरी हेर्नु नि त, यसरी यसरी घडी
गाडीमा त
खै घडीमा कति बज्यो?
त्यहाँ कति बज्यो अबदेखि मलाई नसोधी भन्ने।
ए जापानी पानासोनिक जापानी घडी परेछ। ल ए अनि यसरी ल बोकेर हिँड्न घडी लगाइदियो।
ल हिँड। भयो नानी, भयो भयो भयो। अनि के गर्यो, यस्तो नि लिपस्टिक हुन्छ, यस्तो नि लिपस्टिक हुन्छ त। ल भयो, ए भयो, ल ल हिँड यहाँ। ल तँ लगा, लिपस्टिक बनाइदियो होला यति सबै।
बोक्दिनँ।
तँ लगा, तँ लगा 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 लगा। खोइ म यहाँ घडी बनाएर लाउँछु।
ला तपाईँको मोबाइल फुट्यो आज पिङ गरेर जोड्यो।
अब मेरो मोबाइल फुट्यो भने चाहिँ दुइटालाई नै म त सुन बनाएर लाउँछु। ए मेरो सुन गाइस, मेरो सुन कति ठुलो छ, मेरो बहिनीले ल्याइदिएको, तिमीले ल्याइदिएको हो? ए हे मेरो सुन, वाउ। ल हिँड।
वाह,
आया चिसोमै बस है यिनीहरूले लिपस्टिकको उसले रातो भयो क्या। चलो हामी ओह्रालो आइपुग्यौँ है। कानेकुर भन्ने छ नि, पुकी डाँडा आइपुग्यो नानी।
पुखी डाँडा ग्यास पुखी भनेको चाहिँ सुनुवार भाषामा ओडालाई हुन्छ।
मलाई यो टिप्दिनु न झ्याप्पै।
यहाँ म भन्छु ल, यहाँ छ ल, म भन्छु ल।
ओ ल ल ल आऊ त नानी, कानेकुर भन त।
यहाँ हेर्न न, यस्तो छ है, म बोलाउँछु है।
ल है आऊ है।
अब हेर्नु यहाँ चल्छ है। कानेकुर दादा घर
ए यता चल्यो, यता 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 सुर, यता सुर।
खै कता चल्यो नै देखिनँ म यहाँ।
अँ
ऊ बुझिस्, यस्तो हुन्छ है। अब कहाँ छ अर्को नि? त्यो त्यस्तै छ भने त्यस्तै गर्नु। ए हालेछ यहाँ।
ल बोला।
कानेकुर दादा ऊ घर। मैले भनेको थिएँ कि थिइनँ चल्छ कि त्यसलाई बोलाउँदाखेरि, जमिन मुनिको देवतालाई बोलायो भने चाहिँ यसरी सुन्छ अरे के, यस्तै हुन्छ।
ए यो ओडा
अनि ए
मलाई उयो टिपिदिनुहोस्।
खोइ यो सोनो
हामी त यहाँ पहिला यसरी नि सुतेर बस्थ्यो, यसरी गरेर नि बस्थ्यो, वस्तु हेर्दा बिचरा फोहोर भएछ अहिले।
हे हाय मेरो तँ हाते चनाउने लिपस्टिक झारिदिनु रे अब।
के अरे ए खोइ कहाँ रहेछ लिपस्टिक?
ए
मलाई लाउनलाई खोइ को रहेछ?
ले
ओ यहाँ रहेछ, अब कसरी झार्नु?
ए
खोइ
आमा सल्लाह झन्डै मरेन।
ए
आखै
त्यहाँ आँखा चिम्लाएको
ल मलाई के दिन्छौ, म हातले झार्थेँ नि।
सबै टिपेर बोक।
खोइ कति पारेछ लिपस्टिक?
खोइ ल खतरा।
आमामामामा
खोइ म टिपिदिन्छु। ल ल
जुम जुम
यसको साथ
ए त्यसको साथी होस्।
यसको साथी रे
ए ल यति बोको पुग्छ।
जाउँ है। ओ हे त्यो देखेको वन सबै हामी पहिला घाँस काट्न जान्थ्यौँ।
होला होला।
ल होला होला खिम्ती खोला।
यहाँ काफल फल्थ्यो अनि टिपेर खान्थ्यौँ। यो सबै हामीले घाँस काट्ने खर हो है। यो चाहिँ यो के जाति रे, के जाति रे दिदी? उयो के हे तरिका होइन हे फल्छ के यहाँ, यहाँ नि हामी खान्थ्यौँ है।
पुडेनी पुडेनी। अन्त सिङ्गटा चाहिँ पनि भन्छ, त्यो सिङ्गटा पनि भन्छ।
हो त्यही थियो
वस्तु बाखा भैँसी लागेर गोरुलाई, गोरु चाहिँ भैँसे भयो भने यो उसको जरा खनेर दियो भने चाहिँ बाखा जान्छ।
यो जान्छ रे। आ गेट बनाइदियो नि मेरो बहिनीले।
यो बाटो यसरी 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 हिँडेर जाने बाटो, यसरी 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 हामी झर्छौँ।
यो बाटो पहिला सानो थियो के, बाटो पहिला सानो थियो कि, अनि हामीले यस्तो गरेर यो सानो थियो है, अनि हामीले यसरी यसरी हुत्ताएर यसरी हुत्ताएर ठुलो बनाएको हो नि नानी। आज एकछिन हुत्ताउँ तर म भएर यस्तो आइज न, यसरी हुत्ता ठुलो हुन्छ क्या अलिअलि भयो यसरी यसरी फटाएर हामीले यत्रो सानो थियो कि यस्तै थियो। ए हामीले यस्तो गरी गरी है, अब अर्कोचोटि आउँदा यो अलिक ठुलो भएको हुन्छ है।
ल जाउँ है,
ल
जाउँ चलो। अब योभन्दा माथि चाहिँ वडा कार्यालय, अनि यता चाहिँ हाम्रो घर जाने बाटो, अनि गेट यस्तो छ।
ल गाइस हिँडौँ, गेट खोलौँ, गेट खोल नानी जाउँ।
गेट खोलौँ काले दाइ, चलो।
ल है ल है ल है ल है ल है ल है। ए मान्छे तानिन्छ छोड। ल खिम्ती खोला, खिम्ती जलविद्युत आयोजना यहीँ तल खिम्ती टूको लागि। अह हिँड है गाइजहरू हिँड।
टोक्यो कि क्या?
केरा यहाँ पाइने रुखहरू कोइरालो अनि
केरा डाँडा यति अनि केरा डाँडा
काँठे काउलो अनि काप्रा, पैँयु, खुर्पानी। 1 2 3 4 5 थरी रुख, बाँस 6 थरी रुख, नेबडा 7 थरी, गायो 8। जिम झाकल मारे चार खस्लो रे, घुर्मिसो घुर्मिसो।
त्यति नै आउँदैन।
ल है ल यो तर्सिने चिल्लो कराउँदा नि तर्सिने।
छोटो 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 जाउँ उतै। कस्तो दामी देखिन्छ नि यतातिरको भ्यू। आमा कपडा त क्या सफा भएछ त। ल ठिकै छ, अब के गर्नु यस्तै
ए ए ए सर्फ जस्तो अजिङ्गर जस्तो पोका यही हो। ढुङ्से
है।
आमामामा घाँस।
मैले खिचेँ।
योभन्दा उता त बाटो पो थियो, अहिले त हाम्रो बाबु मम्मीले त कोही बाटो हिँड्ने नभएर त यस्तो बनाइसक्नु भएछ। अब हामी घर आइपुग्न आँट्यो। कहाँ हो नानी घर? ए बाबा तरबारे तरबारे पर्छ अनि यस्तो कस्तो गुलियो आउँछ
टोइलेटको गति हेर्नु त, तपाईँको टोइलेटको
यो टोइलेट हो नानी। ल मलाई किन आउँदैछ ल यो चाहिँ आमै त। ए भगवान्,
भित्र हेर्नु त, भित्र हेर्नु न।
त्यही भएर हाम्रो घर त यस्तो भएछ। मैले त यस्तो भएको त कहिले देखेको थिइनँ।
त्यहाँ खोर्सानी खोर्सानी भित्र खोर्सानी लोग्नु भएको छ।
ए बारी हामी त घरभित्र त यस्तो पो भएछ, हेर्नु त। त्यही भएर ऊ त्यहाँ हाम्रो एउटा खाट थियो, ऊ त्यहाँ अघिना थियो, त्यहाँ नि खाट थियो, अनि त्यसपछि
अस्ति यहाँ एउटा छिर्की
हिँड है।
लगेर हाम्रो अर्को घर यो हो। हाम्रो खुम्चा त यस्तो पो भएछ नि। ल फाइनली गाइजहरू हामी घरमा आइपुग्यौँ। यो हाम्रो पुरानो घर हो। पुरानो घर यस्तो भइसकेको छ। म कहिले आएको थिएन, धेरै समय भयो। यो घर अलि सानो हुँदा नैदेखि म नआएको हो। त्यसपछि हाम्रो पुरानो घर यो हो।
यो चाहिँ गाइजहरू हाम्रो घर, पुरानो घर घोसला गर्ने मान्छे चाहिँ यही हो। यो चाहिँ ख्यास, इङ्ग्लिसमा के पो, नेपालीमा के पो भन्छ, बुख्याचा।
मुख्य छ।
यो चाहिँ हाम्रो घर हेरिरहेको छ। यहाँ हाम्रो खोर्सानी बारी छ, यस्तो भएछ। यो हाम्रो पसल, हामी यहाँ यसरी बस्थ्यौँ, यस्तो भएछ। अनि यो चाहिँ हाम्रो घर। अनि यतापट्टि एउटा कोठा छ, अनि यतापट्टि एउटा कोठा छ, हामी बस्थ्यौँ। अनि त्यहाँबाट यो भित्र चाहिँ हामीले कुखुरा पालन गर्थ्यौँ। हाम्रो कुखुराले यत्रो यत्रो अन्डा दिन्थ्यो भन्नाले अन्डा पार्ने कुखुरा फर्म थियो कि हाम्रो। अनि त्यसपछि हाम्रो पल्लो घर हुँदा पल्लो घरै किचन थियो, वल्लो घर हुँदाखेरि गाइस हाम्रो किचन ला केही पनि रहेन। हाम्रो किचन यो थियो होइन।
अब भाले मुङ्रो उता हेर्नु न दिदी,
अनि के के थियो मैले एकछिनमा खोइ मलाई डर लाग्छ। अनि त्यसपछि लगेर हाम्रो यो
उता हेर्नु न माथि
स्याउहरू गाइस ल अहिले त पाउने स्याउ हेरौँ न पहिला। अनि यो स्याउहरू हेर्नु त हाम्रो कस्तो मजाले स्याउ फलिरहेछ, हरियो स्याउ के यो। फेरि स्याउ भन्ने बित्तिकै मुस्ताङमा वाला पाउने स्याउ भन्नुभयो होला, मुस्ताङमा पाउने स्याउ होइन यो, हाम्रो यतातिर पाउने स्याउहरू हो। हाम्रो ऊ त्यहाँ धारा थियो, धारा नि गएछ। यहाँ हाम्रो खुर्सानीको बोसो छ, खुर्सानीको बोसो नि ला रहेनछ। ऊ त्यहाँ हाम्रो आँपको बोट छ। अनि त्यसपछि लगेर यतापट्टि हाम्रो दिदीहरू बसेको ठाउँबाट चाहिँ यस्तो दामी देखिन्छ। ऊ तल तल ग्याबिरहरू फलेको ग्याबिर गारा देखिन्छ, गोगुन गारा।
गोकन
अनि यो चाहिँ के रे, सिनकौलीको पात।
दालचिनीको बोक्रो खै उता
चिङ्कौलीको तार।
ए
हिँड नानी।
ए नाचो
अनि दुईजना चाहिँ यता
वाउ वाउ
वाउ वाउ।
स्याउ खाँदैछन्। हेर्नुहोस् त हाम्रो स्याउ, आमामामामामामा कति धेरै फलेको हो यसपालि त।
बोर्डै ऊ भएर अलिक ऊ भएछ, लच्केर लच्केर
आमामामामा साँच्चै कति धेरै फलेको, राम राम राम।
ए
त्यो छाडेर
यस्तो त पहिले हामी हुँदा नि फल्दैन थियो।
खै यो
आए नानी आए,
भन्दै गाइजहरू आजको भिडियो चाहिँ अन्त्य गर्नु दिदीले।
केले खाएको रहेछ खै त।
ल ए कराई पटोकेर ल ल त गाइजहरूलाई केही भनेर बाई बाई गरौँ, त्यसपछि बाँकी त घुमेर त।
गुलियो छ। हामी स्याउ खाँदैछौँ। तपाईँहरूले स्मृतिहरूमा च्यानलमा एउटा भिडियो हेर्नु भएको छ भने अघि पनि टुल्टे पुल्टेको कुरा गऱ्यौँ। टुल्टे पुल्टे चाहिँ यो रुखको स्याउ खाएर बाँचेको।
अन्त नि यस टुल्चे पुल्चेले यसपालि भए त कति खान्थे खान्थे नि है
अनि तपाईँहरू लेख्नुहोस् हामी टुल्टे पुल्टेको सिजन 2 गरौँ कि नगरौँ, हामीलाई हेर्दै गर्नु होला।
भन्दै आजलाई चाहिँ
अनि like, subscribe, share.
Bye बाई।
त्यसपछि तपाईँहरूको प्रतिक्रियाको वेटिङमा छौँ। बाई।
नानी तिमी नि के भन्छौ कि दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु भन।